जाँदैछौँ फेदीको वडा कार्यालयतिर विथ नानाजी। हेलो नाना, कति राम्रो देखेको हरियै कालो रातो झोला बोकेर हामी जाँदैछौँ। यहाँनिर फेदी जानुपर्ने काम छ आज चाहिँ हाम्रो। अनि हामी त्यहाँ काम गरेर फेरि घर फर्किन्छौँ। साथीहरू, यो चाहिँ धाराखोल्सा आइपुग्नु आँट्यौँ सारालुङको बाटो चाहिँ अहिले। पहिला त भेरीटारतिर गई गई यो मङ्गर काँचे फुल्ले रोपेको होइन, नरोप्ने गमलामा त्यही रोप्नुपर्छ अब घर लगेर।
तर अहिले अब यस्तो भयो, माथि माथिबाट बाटो थियो, जुन बेला चाहिँ हामी
साउने निङ्ग्रो गाइज, को कोलाई खानु मन छ। यो चाहिँ गक्लेटो गाइज, गक्लेटो सुँगुरको चारो। यो चाहिँ धारा, धाराखोल्साको धारा।
फुली हो यो फुली हो यो
फुली तपाईँको फुली छैन रहेछ, फुली लाउनु त म सेम ढुङ्ग्री नै हुने रहेछ नि त।
ढुङ्ग्री मन्दिर।
वाउ, पानी, यो पानी एकदमै राम्रो हुन्छ खानु। यो पानी खायो भने अन्त नि कस्तो राम्रो देख्यो भनिरहेको छु त।
सुहाउँदो पो रहेछ।
झऱ्यो ढुङ्ग्री। हेर्नु साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन यो के हो भनेर। यो चाहिँ हो हाम्रो गाउँको अर्ग्यानिक एकदमै मिठो मिठो निभारा भन्छ यसलाई।
सानोमा बाघ धराप्नु पर्छ।
नाना टिप्नु जाँदै हुनुहुन्छ। अनि यो पोथी मात्रै खानु मिल्छ, भाले खानु।
यो भाले हो कि पोथी हो थाहा छैन होइन, तर
ट्राई हानौँ, हेरौँ कति मजाले
परतिर छ कति छ कति छ, तर
ए चिप्लिनु होला है। हेरौँ हेरौँ गाइस, हेरौँ के हो यो। पोथी नै रहेछ खाने।
पोथी नै छ, तर त्यति धेरै मह भइसकेको छैन। खतरा मह हुन्छ नि त यो,
अन्त मिठो चुइगम खाएर के मिठो होला र?
जति हुनुपर्ने होइन,
मिठो छ, यस्तो हुन्छ गाइस।
तर जति हुनुपर्ने त्यति भइसकेको रहेछ।
वा, यही खाने हो क्या, यसो कस्तो मिठो हुन्छ। मिठो छ त, मिठो छ। कस्तो जेली जेली आउँछ। म चाहिँ घर आएर त्यहाँ अगाडि नै पाकिरहेको थियो, टिपेर खानै भएको थिएन क्या, अहिले खाएको। गाइस, यो चाहिँ हाम्रो अलैँची बारी बर्खा भएकोले लास्टै घारी भएछ। हाम्रो चाहिँ अलैँची घारी काटेको कि छैन हौ, छैन जस्तो छ यार हाम्रो त। यो हाम्रो अलैँची बारी सबै घारी भइरहेको रहेछ, घारी काट्ने बेला भएछ। तर यसको यो गम चाहिँ च्यापच्याप भयो क्या। सिमसाग, गाउँको त सिमसाग नि कस्तो मिठो हुन्छ।
पहिला खतरा ठुलो अलैँची बारी थियो, अब त्यो अलैँचीहरू पनि धेरै मासिएर अर्को न अर्को बिरुवा लाउँदै गरेको होला,
अर्को बिरुवा लाउने बेला भएको।
नयाँ बिरुवा आउँदैछ यो।
ल है साथीहरू, हामी चाहिँ यहाँ हिँडेको, यहाँ वडा कार्यालय चाहिँ यहाँ हो। हामी यहाँ माथि छौँ। थाकिसक्नुभयो हाम्रो नाना। यताबाट आएको एकछिन उकालो हिँड्नु। मङ्गर काँचे, यो चाहिँ के हो? यो पनि गमलामा मजाले रोप्यो भने त राम प्लान्ट नै हुने रहेछ।
यस्तो फुल्छ यो।
कति राम्रो फुल्दा पनि रहेछ।
पैसा तिरेर 5000 6000को प्लान के किने? प्लान नै हो यो।
कति राम्रो फुल्छ यो, टक्क गमलामा फुलेपछि त सकिगयो नि। हामी चाहिँ तपसी पुग्न आँट्यौँ साथीहरू, अल्छी गर्दै गर्दै। भरे भरे पानीले गोद्ने हो कि कता हो थाहा छैन।
लागेर रहेछ माथि।
पानीले गोदेको बेला चाहिँ थाहा पाउँछ त।
रेड बुल किनिदिए ल मलाई।
किन डोनालाई भन्नु त, डोनाको काममा हिँडेको नि त।
डोनालाई अहिले त अब ऊ ड्युटी गइसक्यो नि त, नेट चल्दैन, तैँले तिरिराख्नु।
यहाँ भिडियोमा भन्नु।
डोना तेरो नाम हामीले दुईवटा दुईवटा रेड बुल, अनि त्यहाँ अब के के हुन्छ खान्छौँ, पैसा भोलि पर्सि खातामा लेखिराख्छौँ।
भोलि पर्सि पैसा पठा, बाँकी खातामा लेखिरहेको छु। सकेर हामी फेरि
हिजो जाएको भने दामी गीतै हुन्थ्यो है।
आइपुग्न आँट्यौँ हामी साथीहरू,
नि रमाइलो भयो नि हिजो। खै बोला गरेको को को थियो?
मात्र सरोजाहरू।
नानाहरू भेट्यौँ हामी सबैजना।
पानी चाहिँ कति परेको परेकै गरेर
त्यो पानीमा ल साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ। यो चाहिँ फेदी हो। अब फेदीको पुल आइपुग्यो। यो ढुङ्गादेखि उतापट्टि चाहिँ हाम्रो खेत छ होइन। त्यो चाहिँ हाम्रो सेतो धान रोपेको रहेछ। यो चाहिँ पुल। नाना चाहिँ करमा हिँड्नु भएको अरे।
पाहुना आयो भने
घाम लागेर कस्तो गर्मी भयो अहिले चाहिँ फेरि एक्कासी फुला नि बढेर ठुलो भएछ।
के गर्नु भयो हामी?
जाऊँ कि
हिँड्नु ल।
म हिँड्यौँ क्या अगाडि। आइया नहान्नु न, आऊ न
मजा
हजार आउनु न यता। के गर्दै बस्दै हुनुहुन्छ घरमा? वाउ, हेर्नुहोस् फेदीको खोला पारी हाम्रो खेत, यता चाहिँ वडा कार्यालय। बाबा कति राम्रो भएछ खोला। काकाको माछा। जय मसी,
अहिले आउँछ तल पहिला झरेर।
एकछिन आउँछौँ। साथीहरू, हामी चाहिँ फेदीको धानबारी आइपुग्यौँ। वडा कार्यालय छेउमा छौँ। हामी चाहिँ माथिल्लो बाटो आएको अनि यहाँ नाना हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। हाम्रो काम चाहिँ छ यहाँ। पोहोर आएको थिएँ म यहाँ, धान काटिसकेको थिएँ त्यति बेला। यसपालि चाहिँ आउँदा चाहिँ हरियै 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 छ। ओहो, काकीकोबाट चाहिँ फुलको बिरुवा लगेर जानुपर्ने रहेछ।
दामी दामी छ।
लिएर जान्छु म अहिले। फाइनल्ली साथीहरू, हामी आइपुग्यौँ स्वास्थ्य चौकी। उपचार गरेर जानु पर्ला हौ, टाउको दुख्दैछ। मलाई लानु ल हस्पिटल। ल नाना, मेरो बहिनीको टाउको दुख्न थाल्यो आउँदा आउँदै, उपचार गरिदिनु न छिटो भन्नु ल।
के दुख्छ? साह्रो साह्रो हो न, इमर्जेन्सीमा हुलाइदिन्छु।
ए साथीहरू, म बिरामी भए त्यत्रुकै लडिजाउँ। ल है, हामी आइपुग्यौँ अब चाहिँ वडा कार्यालय। यहाँ चाहिँ स्वास्थ्य उपचार केन्द्र पनि हुन्छ होइन। यस्तो दामी बनाएको छ यहाँको वडा कार्यालय चाहिँ। सबै पक्की भवनहरू गाउँमा पनि। अब हाम्रो काम चाहिँ हुन्छ यहाँ। मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। ए बाक्लो बाघ छ यहाँ, रेड पान्डाको फोटो सब।
बस्नु नि।
साथीहरू, यो चाहिँ गाउँको च्याउ, अर्ग्यानिक च्याउ,
अघि भेट्यो यो म उ त्यो चाहिँ त्यो डिउको बोतलको
छाता च्याउ, छाता।
ए भिर म अरे हौ यो।
आमा कति धेरै
माछा, यसले त
छाता ओर्ने, यसरी छाता ओर्नु, पानी पर्यो।
पापाहरू माथेको। यता छाता यस्तो हुन्छ हाम्रो गाउँमा, अर्ग्यानिक छाता यस्तो हुन्छ। अनि यसलाई दिनभरि ओर्ने, बेलुका भएपछि तरकारी पकाउने खाने।
यो चाहिँ के अरे भिर्म, को कोलाई चाहिन्छ भिर्म यहाँ सम्पर्क गर्नु होला।
भिरमा
कतिको हो काकी यो यत्रो ठुलो बोतल? यत्रोले त मातेर के हुन्छ? कति अरे एक बोतलको?
5500 अरे मैले।
तर त्यो सानो सानो बोतल, सानो सानो बोतलको 2000 भन्दा त यही ठिक होला हौ नि, 4000।
38सम्म पो लेखेन हौ यहाँ त। 2000 हो र, 1500मा दिन्छन्।
हिर्म खाने भने सम्पर्क गर्नुहोला।
यो चाहिँ मेरो औषधि।
नाम भन्नु भएन।
यता अर्को बिरामी सिजना नाना। हामी चाहिँ यहाँ स्वास्थ्य चौकीमा छौँ। ल साथीहरू, हामी चाहिँ गएको है मुमा
पाहुना खानु मुमाको घर, मामाको घर खाएर अब मुमाको घर।
मुमा भेट्न हिँडेको। पहिला नि वडा आउँदा मुमा फुपा भेट्नु गएको, भेटेको थिइनौँ। योपालि चाहिँ भेट्छौँ होला। पहिला नि डिउ फर्काएर लगेको थियौँ सन्देश दाजु र मैले।
यस
योपालि नि कसरी बोकेर हिँड्दैछौँ।
होइन, यो उ त क्या पहिला सानो हुँदाखेरि कहिले कहिले आउँथ्यौँ नि त, म चाहिँ आउँथेँ। अनि यो खेतहरू यस्तो थिएन क्या, यहाँ मैदान मैदान बारी थियो। अहिले त खेत बनाएर पुरै खेत भएको रहेछ।
हाम्रो मुमाको गाउँ।
मेरो यहाँबाट पनि खिच।
धेरै गफ,
कसरी कसरी
टन्नै गफ गरियो आज, रात परिसक्यो।
कहाँ हिँडेको हामी? मुमाको घर हिँडेको।
कहाँ हिँडेको हामी? मुमाको घर हिँडेको, डिउ बोकेर हिँडेको।
दुइटै भिडियो खिच्ने हो होइन। अनि अब
कसको चाहिँ हो र? बस्ने नि कति राम्रो रहेछ साथीहरू, हेर्नुहोस् न। ठाउँ चाहिँ अलिक भएन रहेछ।
के रोप्नु भएको? के रोप्नु भएको? पहिला चाहिँ यो घर थियो मामाहरूको।
कति राम्रो फुल फुलिरहेको रहेछ। एउटा चाहिँ टिपिहालौँ न। वाउ, हेर्नुहोस् कस्तो देखियो देखियो मुमाहरूको घर। ल साथीहरू, मुमाको घर पुग्यौँ है। पुग्न आँट्यौँ। यो चाहिँ हलो रे, ठ्याक्क यस्तो गरेर खिच्नु पर्यो। जय मसी मुमा।
यति नै रहेछ अब।
हाम्रो काकाहरू।
पानी पर्छ।
बस्यौ न कान्छी यतै नै।
हुन्छ, एग्रिकल्चरमा के केमा हो मामा तपाईँको?
ला पानी पर्यो त साथीहरू, के गर्नु, पानी पर्यो।
मेनुमा के एग्रीमा?
यो के अरे
हाम्रो काकाहरू गयो।
यहाँबाट चाहिँ स्टुडेन्ट नै भनौँ।
ए, स्टुडेन्ट जस्तैमा जानुपर्ने, उहाँ पढ्नु पनि पायो, काम पनि गर्नु पायो।
पढ्नु पढ्नु।
भान्जा भान्जीलाई त
सुनको हात्ती पो माग्न थाल्यो त। म चाहिँ के माग्नु काका,
हजुर,
मामा माउलीलाई माग्नु
म चाहिँ के माग्नु?
त्यो चाहिँ अब भइहाल्छ नि।
सुनको।
सुनको हात्तीभन्दा ठुलो के हुन्छ? पानी पर्यो साथीहरू, पानी पर्यो।
ल मामा आउँछु।
कसरी घर जानु? हाम्रो मुमाहरूको घर यो चाहिँ फेदीको। टक्क लाएर पानी पर्यो, कसरी जाने होला? खै तपाईँकोबाट सेल्फी हानौँ न।
ठुलो पानी हामीले तल
मुमाको घर आएर लु यता चाहिँ काम गर्न थालिहाल्नु भयो है, यत्तिको चाहिँ हुनुपर्छ।
मकै त यस्तो रहेछ, सबै मुसाले खाएको कि केले खाएको,
हिजो त्यो उतापट्टिको आउने
कहाँ खाने?
हामीले यो खाएको तपाईँ बुद्धि नै छैन
यता नि मकै केलाउँदै हुनुहुन्छ।
तेरोबाट पनि खिच्नु न।
खानु न यार,
तर कमिला रहेछ नि त मकैमा।
म चाहिँ
तलै खाएको
यहाँबाट पनि
यहाँ खोइ म त उता तपाईँ मेरोमा त फेरि
तपाईँ चाहिँ मैले खिच्ने बित्तिकै खिचिहाल्नुपर्छ। हुँदैन, पटक्कै हुँदैन।
बाँसमा म त।
दाजुले यहाँ काम पाउँदैछ है मुमा।
भिडियोभरिको हेर्नु है, लथर्केले खाएको मकै माइलो यस्तो भइगयो है सबै।
मकै त बिर्सेर फेरि मकै यस्तै निकाल्नु भने पुरा सेलाउँदा।
लखर्के हाम्रो गाउँतिर चाहिँ बाँदरले खाइहाल्ने रहेछ। बाँदर चाहिँ आउँदैन मुमा यहाँ?
बाँदर पनि लाग्यो, लथर्के मुसा पनि लाग्यो।
मैले हौ।
मुमा नाना
त्यो त पल्लो घरमा त पो बस्छ मुमा एक्लै रहेछ।
खोलाको खोला भइहाल्यो।
खोलामै अँ नि अलिकति केही भन्नु न भने खोलामै बाँच्ने मुमा
अनि मै
खोलामा।
भागेर
बगायो होला भनेर फेरि खोलामा मात्रै जाने।
हाम्रो चाहिँ आज यहीँ बास होला जस्तो छ साथीहरू, मुमाको घरमा।
काका भन्छ के भन्छ कस्तो हो उता?
ए मुमा घरमा अरिङ्गालले गुर लगाएको रहेछ,
ए उमाले चाहिँ दाजु नै भन्दा पनि हुन्छ, नानाले
कत्रो अरिङ्गलको गुर।
काका नै भन्दा हुन्छ। अब दाजुभाइ बस्छ नि त फुपूहरू त दाजु बसेन त फुपा पो भन्नु पऱ्यो, फुपा भन्नु होइन, मामा पो भन्नु
यसले टोक्यो भने त गइन्छ स्वर्ग। यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ दुईजना।
मामा कि फुपा
फुपा दाजुभाइ हो नि त। गयो अनि त्यहाँदेखि फेरि भाषा पऱ्यो अनि अलिक पास रहेछ र फेरि यहाँ गाउँ निस्किएको के गर्नु गर्नु भइहाल्छ र के सुँगुर पो पाल्नु पऱ्यो घरि घरि योले।
कान्छा काकाको सिप, वाउ कति राम्रो बनाउनु भएको। म चाहिँ काँक्रा खाँदैछु मुमाको घरमा। गरम फलेको काँक्रा। मैले त्यही त। अब साथीहरू हामी चाहिँ मकै खानु भन्दैछौँ है।
अप्ठ्यारो हुँदो रहेछ कि। अरिङ्गा ल्याउँछ त दाजु।
खोइ
अब
ल हामी चाहिँ खाना खायौँ ल।
देखाउनु आउनु खाना।
आहा भयो लखिन्छ मामा।
काकीको हातको खाना फर्स्ट टाइम खाँदैछु है म चाहिँ।
अनि यसले त उसको पनि खाना मलाई लगाइदिएको होइन, फेरि खानुपर्छ नि। साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ। अघि तल पनि कति केजी। अब चाहिँ मामा घर छोडेर हामी बसियो।
मामा घर छोडेर बाई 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 गएको हामी। कालो न कालो
हामी चाहिँ हिजो आएको मान्छे होइन, काम थिएन अनि यहाँको स्वास्थ्य चौकी र वडामा काम सकियो, मामा घरमा बसियो राति राति। अनि अब फुल झोलामा के के बोकेर हिँडियो।
यहाँ फुल झोलामा के के
Bye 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 guys. के भन्नु छ, कस्तो भयो मुमाहरूको घर बसाइ?
रमाइलो मासु भात खाइयो अनि फुपाको गफ सुनियो।
फुपाको गफ सुनियो।
तर फुपाले यत्रो धेर हामी बसेर पनि फुपा आउनै भएन, कस्तो चित्त दुखाउनु भयो। मेरो पनि चित्त दुख्यो लास्टमा आएर।
भेटघाट ठुलो होइन, बस्नु खानु ठुलो हो भन्नुहुन्छ हाम्रो फुपा।
भेटघाट मात्र ठुलो कुरा होइन, खाँदै बस्नु ठुलो कुरा हो भन्नुभयो। हामीले त्यत्रो खायौँ र पनि फुपालाई चित्त बुझेन, मेरो मनै दुख्यो।
जति जति खाएर बस्यो पनि फुपालाई चित्त नबुझ्ने होइन,
नबुझ्ने। अब अर्को पालि चाहिँ लाग्ने घरमा चाहिँ बस्नु एक महिना त बस्नु होला, टिक्का लाउनुपर्छ फुपालाई।
एक महिना बस्ने बेला आउने बेला भयो।
जाऊ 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 तिमीहरू। ल साथीहरू, आज चाहिँ हामी घुमेर ओरेर सब सकेर आज बिहान चाहिँ हामी घर फर्किन